5वटा नाम छ नि त मसँग, यति काफी छ।
भोलि तपाईँलाई ठोक्लान् नि, ठोक्लान् फेरि, याद गर्नु है।
ठोक्न आएका थिए त भण्डारखाल। कोटीहोम भन्ने विजय भण्डारी बतुवा 5 करोडको गाडीमा कुद्ने, अब यो योजनाबाट हेलिकप्टर किन्ने वाला छ उसले। सुन्नु यता, सुन्नु म भन्छु, व्यक्तिगत विजय भण्डारीको नाम आज आएर चाहिँ विजय किशन मूर्ति।
हेलिकप्टर व्यक्तिगत
ए त कहाँको मूर्ति होस् है बौला, त ढुङ्गाको मूर्ति होस् कि त एउटा माटाको मूर्ति होस् कि त काठको मूर्ति होस् कि त डायमन्डको मूर्ति होस् कि त सुनको मूर्ति होस् कि त गुको थुप्रोको मूर्ति होस् भन्, यो गुको थुप्रोको मूर्ति हो।
काठको मूर्ति हो कि?
भ्रष्टाचार त यही अन्त्य हुन्छ अगर यी ढोङ्गीलाई पकडेर हाल्नुभयो भने। यो कोटीहोम लगाउने यो विजय भण्डारीलाई मुखबाट खुन छदाएर दिनुहोस् बाबा गोरखनाथ, बदनाम गरेको छ यो चोरले। मलाई पानी पिउन दिनु।
ल पिउनुहोस् पिउनुहोस्, तपाईँ थाक्नुभयो विजय भण्डारीको नाम लिँदा लिँदै तपाईँले उल्टै शराब लाग्यो जस्तो छ।
रविरत्न चुडाल पानी पनि मागेर खान्छ, धाराको पानी खान्छ। अब यसलाई 30 रुपियाँ पर्छ, म कसरी किनेर खाने, मेरो गोजीमा सुकको पैसा छैन, झाडु लगाएर खान्छु म।
कोटीमा जाने माग्न
सुन्नु यता, एउटा राम रामको मत्रो ओढेर जटाधारी बनेर हाम्रो बदनाम गराउने यो उठ विजय भण्डारी चोर डाका, तेरो नाम विजय किशन मूर्ति कसरी भयो भन्। त मूर्ति के को मूर्ति हो यो? यो बौला भिजिलान्ते जडिया गजेडी भित्ती ड्रग्सिस पशुपतिमा गाँजा सटेछ। यो विजय भण्डारीले दिनमा 15 चिलिम गाँजा खान्छ, 15 चिलिम।
तपाईँलाई थाहा छ?
यो मस्ती गर्न आएको हो यहाँ। यिनका नाम ल्याऊ भने त्रिशूल घोचिदिन्छु भनेर मिडियामा आएको थियो यो बौला। ए ढोगी, तिमीहरू जस्ता अपराधीहरू हिजो सुकुम्बासी साला कुत्ता आज 5 करोडको गाडीमा चढेर राज्यमा भएका सत्तामा भएका व्यक्तिहरूलाई थ्रिटन दिने प्रधानमन्त्रीको भविष्यवाणी भन्ने, तेरो भविष्यवाणी कसले गर्छ? त विदेश जाने भिजा लाउने ढोगी शङ्ख बजाएर टो पार्छ लगेर कानमा, कान सुन्नुभयो भन्छ। अनि गर्छिन् ती आमाले 3000 रुपियाँ लिन्छ। हे भगवान, हे प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, यी काम सिद्ध्याउनु पर्यो।
ओके ओके, हामी अन्तिममा छौँ।
नेपाली जनता कतितिरबाट लुटिने। हामी त यस्ता गजेडीलाई अन्त्य गर्छौँ, यस्ता ड्रग्सलाई अन्त्य गर्छौँ। यो गोरखनाथको सन्तानहरूको बदनाम गरो यो साला विजय भण्डारी भतुवाले। ढोगीहरूको जहिले विरोधी हो।
तपाईँले कुट्न आएको छैनन्?
मलाई कुट्न धम्की दिइसके, भण्डारखालमा घेरेका थिए।
के भने
नाम हेर्नु कतिवटा छ त्यो ढोगीको नाम।
कतिवटा छ ल भनिदिनुहोस्, ठ्याक्क खुलाइदिनुहोस् त नाम,
तपाईँहरूलाई सुनेर फेरि टेन्सन होला नि त, फेरि तपाईँहरूको महाराज महाराज भन्दै पुरा जनतालाई मुर्गा बनाएर।
ल ल भनिदिनुहोस् त,
मिडिया दाजुभाइ दुईटाले कुटाइ खाँदा त्यो भतुवा यो साला विजय भण्डारी भतुवालाई थाहा रहेछ तपाईँहरू नआउनु आज लडाइँ हुन्छ भन्ने थाहा हुँदा हुँदै हाम्रा भाइहरूलाई लगेर यसका ग्रुपले कुटे, यति कुटे नाक पनि फुटाए, आँखा पनि फुटाए, मुख पनि फुटाए।
भन्नुहोस् त। प्रधानमन्त्री ओलीजी नै कोटीहोममा आउँदै हुनुहुन्छ रे।
सुन्नु न सुन्नु, प्रधानमन्त्री ओलीजी आउनुहुन्छ, राष्ट्रपति आउनुहुन्छ, को को आउनुहुन्छ, कोटीहोम त सिद्धिने बेला भयो। आज 22, आज कति गते हो? 23 गते हो। सुन्नु, कोटीहोम सिद्धिने बेला छ र राज्यले विशेष रूपमा छानबिन गर्दैछ यो विजय भण्डारीको कुरा। सुन्नु यता, यसका 5वटा नाम त अलरेडी आइसके भने यसका 5वटा नामबाट यसले कहाँ कहाँ ठगी गरेको छ। ए म अराजकता भएँ, मेरा मिडिया दाजुभाइहरूलाई लगेर कुटाउँदा ती इन्डियाबाट ल्याएका मधेसी लगाएर कुटाउँदाखेरि तपाईँहरू बोल्नुभयो।
अराजक नबोल्नु। तपाईँ चाहिँ किन रमिता हेरेर बस्नु भएको त, किन नजानु भएको हो?
तपाईँ त्यतिखेर म थिइनँ, म त्यस्तो प्रवचन सुन्न जान्छु। 10,000 देऊ भने माइकमा नाम आउँछ, माग्छ 25,000 देऊ भने शिलालेखमा नाम हुन्छ, माग्छ 25,000देखि माथि देऊ भने संस्थामा नाम हुन्छ, माग्छ तुलादान देऊ भने घरमै 5 करोडको गाडी लिएर लिन आउँछौँ। एउटी आमा जानुभएको त्यो 5,000 दिनलाई 5,60,000 रुपियाँ दिएर आउनुभयो, उहाँले खुद मिडियामा भन्नुभएको छ। भने यिनका त्यहाँ तारिफ गर्ने कस्ता व्यक्ति छन् भने सबै पैसा खाएर बसेका छन्। यो विजय भण्डारीले पैसा बाँडेको छ।
तपाईँले पनि खान नपाउनु भएर यहाँ बोल्नु भएको होइन, विरोध गर्नु भएको होइन?
सुन्नु न सुन्नु, त्यस्तोको पैसा खानुभन्दा नि मेरो आमा बेचेर खानु।
त्यो कोटीहोमको
सुन्नु न, अभियन्ताले खाएका छन्, यी चोर अभियन्ता छन्।
अभियन्ताहरूले पनि धेरैले खानु पऱ्यो, त्यसमा तपाईँ पनि पर्नुहुन्छ।
यहाँ अपराधी, म अभियन्ता होइन, म देशप्रेमी हो।
यो कोटीहोममा के हो तपाईँ?
त्यस्तो पैसा उठाएर खानुभन्दा त छ नि मैले मेरी छोरी आमा बेचेर खाए सर हो।
तपाईँलाई गाह्रो भयो विजय भण्डारीको नाम लिँदा लिँदा।
मलाई गाह्रो होइन, यो चोर विजय भण्डारी जस्ता ढोगीलाई त हामी सिद्ध्याएरै छोड्छौँ। सुन्नु यता, नेपाली जनताको पैसा कोही धर्मको नाममा लुटेर खाने, कोही भिजिलान्ते झाँक्री भए भनेर लुटेर खाने, कोही मान्छेको खोपडी खेलाउँछु भनेर लुटेर खाने। अरे नेपाली जनतालाई कति लुट्छौ?
दर्शकबिन, पछिल्लो समय यति बेला पशुपति क्षेत्रमा कोटीहोम लागिरहेको छ। कतिपय मान्छेहरूले यसको विरोध गरिरहेका छन्, आलोचना गरिरहेका छन् भने तिनी आलोचना गर्ने व्यक्तिहरूलाई खोजी खोजी कोटीहोमका केही गुन्डाहरूले कुट्ने कार्य तीव्र गतिमा अगाडि बढाएका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ रवि रत्न चुडाल सर, स्वागत छ तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया मेरा दाजुभाइलाई, विशेष गरी हाम्रो फोकेर अनौठो मिडियालाई।
तपाईँ पनि पशुपतिमा लागिरहेको कोटीहोमको विरोधी हो होइन?
म ढोगीहरूको जहिले विरोधी हो।
तपाईँलाई कुट्न आएको छैनन्
मलाई कुट्न धम्की दिइसके, भण्डारखालमा घेरेका थिए।
के भने?
मलाई पुरा व्यवस्था सही तरिकाले आएका थिए, तर तिनको बाउ हो नि त, म नजरै काफी छ हाम्रो त। गोरखनाथको ताण्डव याद गर्नु, कसैले छुन सक्दैन।
भने यहाँ नहानौँ न फेरि तपाईँलाई कुन दिन ठोक्लान् नि, फेरि
यस्ता ठोक्ने 7 चोटि ठोकिसके यार, कति ठोक्ने यार, छोडिदिए, ठोकिसके यिनले बाँकी राखेका छन्।
ठोकिसक्यो तपाईँलाई पनि सकेनन्।
यी ढोगीहरू नेपाली जनताका पैसा लुट्न आएका ढोगी अपराधीहरू। नाम हेर्नु कतिवटा छ त्यो ढोगीको नाम।
कतिवटा छ ल भनिदिनुहोस्, ठ्याक्क खुलाइदिनुहोस् त नाम,
तपाईँहरूलाई सुनेर फेरि टेन्सन होला नि त, फेरि तपाईँहरूको महाराज महाराज भन्दै पुरा जनतालाई मुर्गा बनाएर।
ल भनिदिनुहोस् त। हामीले सुनेको नाम त विजय भण्डारी हो।
सुन्नु न, उसको पहिला नाम उर्फ विजय भण्डारी सुरुको नाम, त्यहाँबाट उसको नाम भयो अर्को ठाउँमा विष्णु भण्डारी, त्यहाँबाट चितवनमा भयो बाल गोकर्णेश्वर महाराज, ए चोर, ए भतुवा भिजिलान्ते झाँक्री, सुने त। र तपाईँको यसको एउटा स्कुलमा प्रोग्राम थियो, त्यो स्कुलमा यसको विष्णु पपन आचार्य भयो, सुन्नु यता। र यसको पशुपतिमा नाम भयो विजय कृष्ण मूर्ति अरे।
ओहो, नामै त्यति धेरै?
ए भतुवा, 5वटा नाम सुन जनता हो तिमीहरूको महाराज। अनि यसले चितवनबाट पनि यो लखेटियो, चितवनमा पनि यसले यही प्रोपोगन्डा रचेको थियो। र एउटा स्कुल छ हाम्रो तराईमा, यसले प्रोग्राम गर्दा त्यो स्कुलबाट पनि काण्ड आएको छ यसको। र अब दोस्रो नम्बर तेस्रो नम्बर कुरा आयो पशुपतिनाथको। अब पशुपतिनाथबाट तपाईँ हामीले के भन्नुपर्छ भने राज्यका सत्तामा भएका हाम्रा सम्माननीय प्रधानमन्त्री र सम्माननीय गृहमन्त्रीज्यूलाई हामीले के भन्नुहुन्छ भने, त्यसै पनि प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीजी वैदिक सनातनीको लागि चाहिँ PhD holder पनि हो। उहाँले आफूले पनि भन्नुभएको छ, म 1 घन्टा जति जहिले किताब समात्छु। उहाँले किताब समात्दा गीता, महाभारत र रामायण पढ्नुहुन्छ। र हाम्रो वैदिक सनातनी राष्ट्रिय जो गौतम बुद्धको जन्मथल हो, विश्वको शिर पशुपतिनाथमा उहाँले पुज्नु भएको छ। र चौथो नम्बर कुरा, यो विजय भण्डारी भन्ने भतुवाले यो पैसा, सुन्नु न, यो भतुवालाई, यो चोर डाँका अपराधीलाई सुन्नु यता, यसले सबैभन्दा ठुलो कुरा देशमा अलक्षिणी लगाइदियो।
भतुवा नभन्नुहोस् न, महाराज हुन् यार उनी। अलक्षिने उनले के लगायो अलक्षिने त्यस्तो?
साउन महिनामा कहिले पनि कोटीहोम लाग्दैन।
तर लागिरहेको छ पशुपतिमा,
त्यही त म भन्दैछु त, प्लेन दुर्घटना भयो भएन, गाडी अनि यसका नाम 5वटा, यो कस्तो बोक्सो होला, यसले त यो देशलाई त खरानी बनाएको छ।
ती विजय भण्डारीको कारणले भयो त।
सुन्नु यता, कोटीहोम जस्तो महान यज्ञ, यो त महान यज्ञमा पर्छ, सबैभन्दा ठुलो यज्ञ हो यो। तपाईँको एउटा सानो व्रतमन गर्नु पर्यो, श्राद्ध गर्नु पर्यो, बालबच्चाको कपाल मुड ल्याउनु पर्यो भने पनि हामीले साइत हेर्नुपर्छ। हाम्रा राम्रा राम्रा नेपालमा ब्राह्मणहरू छन्,
उसो भए अहिले पशुपतिमा लागिरहेको कोटीहोमको सायद केही नहेरेर सरस्वती लगाइयो।
सुन्नु न, म भन्दैछु त साइत के रहेछ भनेर। अनि तपाईँको त्यसपछि यसले दुईटा लेडिज ल्यायो, एउटी लेडिजलाई खुद उसको पहिले जलाएर जङ्गलमा लगेर झन्डै मारेको हाम्रो राधिका दासलाई, र दोस्री युवती काभ्रेबाट गएकी 23 वर्षकी अरे, कमसेकम 28 वर्षकी, राजस्थानको एउटा मधेसीसँग बिहा गरेकी, कन्याकुमारी बनाएर ल्यायो।
देवी प्रतिभाको कुरा गर्नुभयो तपाईँले?
देवी प्रतिभा, त्यसलाई देवी तपाईँका घरमा छैनन् देवी, तपाईँका बहिनीहरूका बिहान बिहान खुट्टा ढोग्नु देवी। सुन्नु यता, सुन्नु न, सुन्नु न, मैले उसलाई विरोध,
होइन, सबैले आश भरोसा गरेकी देवी प्रतिभाको तपाईँ किन विरोध गर्नुहुन्छ? यहाँ कुरो छ, यहाँ कोटीहोम लगाउने जो मेन आयोजक छन् तिनको कुरो छ क्या यहाँ।
म आयोजकको कुरा गर्दैछु, पहिला आयोजकले ल्याएका मान्छेको कुरा गर्दैछु म। त्यसपछि उसले ती चेली गइन् नेपाल छोडेर, गइसकेपछि इन्डियाबाट फेरि अर्को बाबा मगायो झाँक्री। सुन्नु, र कोटीहोममा सबैभन्दा पहिला के हुन्छ, कोटीहोम लाउँदा अग्निकुण्ड हुन्छ। अग्निकुण्ड छैन, त्यहाँ डान्स गर्दैछन्, भङ्गडा डान्स गर्दैछन्, भङ्गडा डान्स।
बङ्गला डान्स कस्तो हो त्यो डान्स भनेको?
अब यस्तो भजन कीर्तन भनेको तपाईँको एउटा मेडिटेसनको लागि गरिन्छ, भगवानको नाम लिएर एउटा मनोरञ्जन हो त्यो कीर्तन भनेको। सुन्नु यता, हाम्रो देशमा त घरै प्रत्येक हुन्छ कीर्तन, एउटा भगवानको नाम लिने हो त्यतिखेर एउटा मान्छे चङ्गा हुन्छ, खुसी हुन्छ। र पहिला नम्बर चाहियो प्रधानमन्त्रीज्यूलाई भन्दैछु म राज्यलाई, पहिला त्यहाँनिर चाहियो अग्निकुण्ड, त्यहाँबाट जलकुण्ड, अनि प्रवचन भन्ने मान्छेले अघि अगाडि भागवत गीता हुन्छ र त्यहाँ डान्स र नाचगान हुँदैन कोटीहोम लाउँदाखेरि। र पाँचौँ नम्बर कुरा ब्राह्मण हुन्छ र उसले चाहिँ कपाल खुर्क्याएर टुप्पी मात्रै पालेको हुनुपर्छ।
उसो भए अहिले लागेको कोटियममा त्यो छैन, कुनै पनि कार्यविधि पुरा गरेको छैन।
यो त गुन्डागर्दी हो, यो हिन्दू धर्मको धर्ममा लुट हो, यो तपाईँको यो राम्रो यिनका सन्तान हो नि। सुन्नु यता, अनि
म त्यसको ठाउँमा तपाईँलाई बोलाएको भए तपाईँ जानुहुन्थ्यो होला है प्रवचन दिन।
हामी त प्रवचन त हामी जन्मेकै प्रवचन दिने, यो पनि प्रवचन हो नि त, जनतालाई बुझाउँदैछौँ। अनि तपाईँको पाँचौँमा छैटौँ नम्बर भूमिदान, सुन्नु है। अनि त्यहाँबाट पैसाको दान, तौलदान भन्छ त्यसलाई, तुलादान, तौलदान, तुलादान।
तुलादान।
अनि तपाईँको अर्को 50,000 देखि माथि दियो भने संस्थामा नाम लेखिने, 25,000 देखि माथि दियो भने शिलालेखमा नाम छपिने। अब तपाईँ भन्नु, कुनै पनि धर्मशास्त्रमा काहीँ पनि प्रोग्राम गर्दा पानी पिउँछन्, त्यहाँ अब संयोजकहरू हुन्छन्, त्यहाँ एउटा पेटी दान हुन्छ, एउटा पेटी राखेको हुन्छ बक्सा, तपाईँ जानुहुन्छ 5 रुपियाँ छिराइदिनु, 10 रुपियाँ छिराइदिनु, उहाँ जानुहुन्छ भने माइकमा बोलेर प्लेन दुर्घटना भएको दिन पनि करोडौँ रुपियाँ पैसा उठाइँदै थियो भने अब यो ढोगी विजय भण्डारी, यो चोर भिजिलान्ते, यो झ्याप्ने चोर डाका अपराधी मानव तस्करी, यसलाई त 16वटा मुद्दा छन् ठगीका।
यसरी नबोल्नुहोस् है, तपाईँमाथि आक्रमण होला फेरि।
सुन्नु यता, चितवनमा पनि अलरेडी मुद्दा छ।
16वटा तपाईँले हेरेर आउनु भएको छ।
अब नाम यतिवटा भएपछि यसका केस कतिवटा होला।
एउटा विजय भण्डारी, त्यो त विजय भण्डारी विष्णु महाराज
यो बलात्कारी हो यो विजय भण्डारी। सुन्नु यता, यो राम्रो यिनको पाडा सिकेर आएको यो बतुवाले।
के छ भने तपाईँसँग प्रमाण?
यो प्रमाण 5वटा नाम छ नि त मसँग, यति काफी छ।
भोलि तपाईँलाई ठोक्लान् नि, ठोक्लान् फेरि, याद गर्नु है।
ठोक्न आएका थिए त भण्डारखालमा राजावादीहरू। सुन्नु यता, त्यहाँबाट यो त चलाएको ज्ञानेन्द्र साई मिलेर हो नि त। सुन्नु न यता, ज्ञानेन्द्र साई सहित मिलेको छ। सुरु दिनै ज्ञानेन्द्र साईले उद्घाटन गरेको छ। सुन्नु यता, यसमा ज्ञानेन्द्र साईले चुप लाग्नु, यो हिन्दू धर्मको नामको कलङ्क कोटीहोम हो, यो म यही कुरा गर्दैछु।
ज्ञानेन्द्र साईलाई बिचमा नल्याउँ, पहिला त्यो कोटियमको भण्डाफोर गराउँ न हामी।
ज्ञानेन्द्र साईले गएर सुरु दिन उद्घाटन गरेको र हाम्रा केही मिडिया दाजुभाइहरूलाई संस्थाको नाममा साइन गर्न लगाएर 10,000 15,000 पनि बाँटिएको छ र ट्याक्सीवालालाई 3,000 4,000 रुपियाँ दिएर, एउटा ट्याक्सीलाई 3,000 4,000 रुपियाँ दिएर प्रचार प्रसार गर्न लगाएको छ।
एक ट्याक्सी बापत। यो गोप्य सूचना कहाँबाट आउँछ क्या तपाईँलाई?
यो गोप्य सूचना त अब हाम्रा यत्र हातैमा क्यामेरा छन्, छोडिदिनु न, यहाँ त के के आउनेवाला छन्, यी त सबै जेल जानेवाला छन् यतै कोटी होमबाट।
यो कोटियमका सम्पूर्ण व्यक्तिहरू
एउटालाई लगेर त महाराजगञ्जमा थुनिएको छ त हौ दाजुभाइ। तपाईँ के कुरा गर्नुहुन्छ?
को थुनिया छ?
तपाईँको धर्मगुरु जटाधारी बौला भिजिलान्ते, अर्को त्यो पुष्करे भन्ने बौला।
होइन, त्यो पुष्कर खतिवडाको कुरा नगर्नु न, यहाँ कोटियमको कुरा छ क्या।
सुन्न पुष्कर सुन्नु न, कुरा नगर्नु, यहाँ सबका कुरा आउँछन्। अनि यो विजय भण्डारी भन्ने भतुवाले यो पैसा कहाँ लान्छ त? पहिला यहाँ खोजी हुन्छ।
आश्रममा, अनाथ आश्रममा लान्छन्
यसको आश्रम कहाँ छ? अनाथ आश्रम नेपालमा कहाँ खोलेको छ यिनले? पहिला नम्बर यसरी दर्शाउनु। र दोस्रो नम्बर यिनले स्कुल कहाँ खोलेको छ? बालबच्चा पढ्ने स्कुल। अब यो भतुवा कोटीहोम भन्ने विजय भण्डारी भतुवा 5 करोडको गाडीमा कुद्ने, अब यो योजनाबाट हेलिकप्टर किन्नेवाला छ उसले। सुन्नु यता, सुन्नु म भन्छु, व्यक्तिगत राम्रा यिनका 10वटा हेलिकप्टर चाहिँ लास्टमा बलात्कारी मुद्दामा तिहार जेलमा थुनिएको छ, त्यहाँबाट चलेको प्रोपेगन्डा हो यो।
हेलिकप्टर व्यक्तिगत, यो कोटियमबाट उठाइएको पैसाले
सुन्नु यता, र यो भतुवा विजय भण्डारीको नाम आज आएर चाहिँ विजय किशन मूर्ति, ए त कहाँको मूर्ति होस् है बौला? त ढुङ्गाको मूर्ति होस् कि त एउटा माटाको मूर्ति होस् कि त काठको मूर्ति होस् कि त डायमन्डको मूर्ति होस् कि त सुनको मूर्ति होस् कि त गुको थुप्रोको मूर्ति होस् भन्।
काठको मूर्ति हो कि?
यो गुको थुप्रोको मूर्ति हो। त्यो बिहारतिर बिहानै उठेर रेलवे स्टेसनमा जाँदा गुका थुप्रा भेटिन्छन्, त्यही गुको थुप्रो यो बौला हो। सुन्नु, यो नेपाली विजय भण्डारी होइन, विजय कृष्ण मूर्ति।
विजय भण्डारी, त्यस्तो अपमान नगर्नु है तपाईँ।
विजय भण्डारी त उसको सुरुको नाम हो। उसले बेच्दै बेच्दै गएर विजय किशन मूर्ति भण्डारी। सुन्नु यो बौला। अब यो भतुवाले के बुझ्यो भने नेपाली जनता र नेपाली लेडिजहरू भगवानको नाम लिदियो भने चाहिँ पैसा अथा फ्याँक्छन् भनेर यसले प्रोपेगन्डा रच्यो। र यो प्रोपेगन्डा कोसँग मिलेर रच्यो भने ज्ञानेन्द्र साईसँग मिलेर रच्यो।
होइन, त्यो ज्ञानेन्द्र साई मात्र कुरा नगर्नु न, विभिन्न यहाँ शीर्ष शीर्ष नेताहरूदेखि कलाकारदेखि सबै गएका छन्, त्यहाँ नाचेका छन्, देख्नु भएको छैन तपाईँले?
फेरि तपाईँ नबोल्नु, तपाईँलाई टाउको दुख्छ। सुन्नु, कोही गएका छैन। सुन्नु, कोटी होम लाग्दा प्रधानमन्त्री जानुपर्छ, राष्ट्रपति जानुपर्छ, कोही आउँदैन त्यहाँ, कोही आउँदैन।
आउँदै उनले त भनेका छन् अब केही दिनमा आउँदै हुनुहुन्छ, हामीले निमन्त्रणा गरिसक्यौँ भनेका छन्।
र कोटीहोममा जुन पैसा उठेको छ कि त्यो बालेनजीको संस्थामा हुनु पर्यो, कि राज्यको संस्थाको नाममा हुनु पर्यो, कि पशुपति विकास कोषको नाममा हुनु पर्यो। र हाम्रो मिडिया दाजुभाइ दुईटाले कुटाइ खाँदा त्यो भतुवा, यो साला विजय भण्डारी भतुवालाई थाहा रहेछ तपाईहरू नआउनु आज लडाइँ हुन्छ भन्ने थाहा हुँदा हुँदै हाम्रा भाइहरूलाई लगेर यसका ग्रुपले कुटे, यति कुटे नाक पनि फुटाए, आँखा पनि फुटाए, मुख पनि फुटाए, नचिनिने जस्तो भएर पलस्तर लगाएर मान्छे बस्ने स्थिति छ।
कसको नाममा छ त त्यो, ठ्याक्क भन्नुहोस् त। तपाईँ पनि त्यही आसपास हुनुहुन्थ्यो अरे होइन?
सुन्नु, म त तपाईँको, म त भण्डारखालमा थिएँ, मलाई पनि छोपे अनि मलाई सूचना आयो यो हिन्दूवादीहरू चाहिँ भण्डारखाल र तपाईँको यो एरियामा छापछाप्ती छन्, अब यिनीहरूले चाहिँ तपाईँहरूमाथि प्रहार गर्नेवाला छन् भने।
तपाईँ त रमिता हेर्दै हुनुहुन्थ्यो अरे।
र पनि म गएँ, आए पनि आएर मलाई सम्झाए केही व्यक्तिहरूले, तपाईँ यस्तो नगर्नु, हिन्दू धर्मलाई विरोध नगर्नु भन्दा मैले उनीहरूलाई के सोधेँ भने हिन्दू धर्म भनेको के हो है भिजिलान्ते भनेर सोधेँ। पहिला नम्बर कुरा, मलाई हिन्दूको नाम उच्चारण गरिदियाओ, म भगवान हे हिन्दू, हिन्दू राष्ट्रिय मात्रै होइन, यो विश्व हिन्दू बनाओ भनेर म हिँड्छु। छ तिमीहरूसँग जवाब भन्दाखेरि होइन दाई, विरोध नगर्नु हिन्दू धर्मको भने। मैले के भने, हिन्दू धर्मको विरोध होइन, यो देश आज राजा महेन्द्रको पनि हत्या यही काण्डले भएको छ, यो देशमा राजा वीरेन्द्रको हत्या पनि यही संस्थाले गरेको छ र राजा ज्ञानेन्द्रको पनि तिमीहरूले सम्पत्ति खाएर हत्या गर्नेवाला छौ भनेर मैले ती व्यक्तिहरूलाई भने। ती व्यक्ति भनेका माइती घर मण्डलामा व्यवस्था चेन्ज गर्छु, हिन्दू राष्ट्रिय बनाउँछु भनेर उफ्रिने केटाहरू हुन्, ती मेरै अगाडि हुर्केका भाइहरू हुन् र केही मिडिया पनि थिए त्यहाँनिर। त्यो हिसाबले गर्दा यो विजय भण्डारी भतुवालाई मेरा मिडिया भाइहरूलाई कुटाउन लाउने काण्डमा यसलाई सबैभन्दा पहिला 2 वर्षदेखि 5 वर्षसम्म मुद्दा लाग्छ, ज्यान मार्ने उद्योगमा लाग्छ,
तपाईँ हालिदिनु न त,
प्रोसेस जाँदैछ। यो त होइन, यो त गृह मन्त्रालय र राज्यले हेर्दैछ यो कुरा।
प्रोसेसमा मिलिसक्यो भन्ने कुरा आइसकेको छ, कसरी प्रोसेस?
तपाईँ हामी त आलोचना गर्छौँ, राज्यका त हजारौँवटा आँखा हुन्छन्, हजारतिरबाट वाच गरेको हुन्छ। त्यसै ओलीजी प्रधानमन्त्री भन्नुभएको छैन मेरा दाजुभाइ,
प्रधानमन्त्री ओलीजी नै कोटीहोममा आउँदै हुनुहुन्छ अरे।
सुन्नु न सुन्नु, प्रधानमन्त्री ओलीजी आउनुहुन्छ, राष्ट्रपति आउनुहुन्छ, को को आउनुहुन्छ, कोटीहोम त सिद्धिने बेला भयो। आज 22, आज कति गते हो? 23 गते हो। सुन्नु, कोटीहोम सिद्धिने बेला छ र राज्यले विशेष रूपमा छानबिन गर्दैछ यो विजय भण्डारीको कुरा। सुन्नु यता, यसका 5वटा नाम त अलरेडी आइसके भने यसका 5वटा नामबाट यसले कहाँ कहाँ ठगी गरेको छ, यसले कहाँ कहाँ नेपाली जनतालाई लुटेको छ, यो सम्पूर्ण कुरा चाहिँ राज्यले हेर्ने कुरा हो। यो देशमा पुलिस प्रशासन छ, यो देशमा गृह मन्त्रालय छ, यो देशमा प्रधानमन्त्री हुनुहुन्छ, यो देशमा राष्ट्रपति हुनुहुन्छ। त्यो हिसाबले गर्दा हामीले नचाहेको धर्म हिन्दू धर्म, हामीलाई यो मन छैन। किन छैन भने मर्यादा पुरुषोत्तम राम बनाउने सीतामा हुन्, यो विश्वलाई ज्ञान बाँड्ने गौतम बुद्ध हुन्, विश्वको शिर पशुपतिनाथमा आएर आज यो ढोगीले यस्तो खालको अत्याचारको चाहिँ तपाईँको कोटीहोम लगाउँछ भने यसलाई जिउँदै त्यहीँ गाड्नुपर्छ। किनभने त्यति मात्रै होइन, यसले आन्दोलन गर्न खोज्दैछ।
अराजक नबोल्नु है तपाईँ, अराजक नबोल्नु।
सुन, ए म अराजकता भएँ, मेरा मिडिया दाजुभाइहरूलाई लगेर कुटाउँदा ती इन्डियाबाट ल्याएका मधेसी लगाएर कुटाउँदाखेरि तपाईँहरू बोल्नुभयो।
तपाईँ चाहिँ किन रमिता हेरेर बस्नु भएको त, किन नजानु भएको हो?
तपाईँ त्यतिखेर म थिइनँ, म त्यस्तो प्रवचन सुन्न जान्छु। त्यो प्रवचनमा के भनिन्छ? कसैको नलुट्नु, कसैलाई नढाँट्नु, कसैको नखानु भन्छन्। अनि उनीहरू के भन्छन्? 10,000 देऊ भने माइकमा नाम आउँछ, माग्छ 25,000 देऊ भने शिलालेखमा नाम हुन्छ, माग्छ 25,000देखि माथि देऊ भने संस्थामा नाम हुन्छ, माग्छ तुलादान देऊ भने घरमै 5 करोडको गाडी लिएर लिन आउँछौँ। एउटी आमा जानुभएको त्यो 5,000 दिनलाई 5,60,000 रुपियाँ दिएर आउनुभयो, उहाँले खुद मिडियामा भन्नुभएको छ। भने यिनका त्यहाँ तारिफ गर्ने कस्ता व्यक्ति छन् भने सबै पैसा खाएर बसेका छन्। यो विजय भण्डारीले पैसा बाँडेको छ र केही ट्याक्सी बालले पनि मिडियामा आएर बोल्न थालिसके।
त्यसमा तपाईँले पनि खान नपाउनु भएर यहाँ बोल्नु भएको होइन, विरोध गर्नु भएको होइन?
सुन्नु न सुन्नु, त्यस्तोको पैसा खानुभन्दा नि मेरो आमा बेचेर खानु।
त्यो कोटीहोमको
सुन्नु न, अभियन्ताले खाएका छन्, यी चोर अभियन्ता छन्।
अभियन्ताहरूले पनि धेरैले खानु पऱ्यो, त्यसमा तपाईँ पनि पर्नुहुन्छ।
यहाँ अपराधी, म अभियन्ता होइन, म देशप्रेमी हो।
यो कोटीहोममा के हो तपाईँ?
सुन्नु यता, र केही अभियन्ताले घिचेका घिचै छन् र केही नेपालीका छाउराले पनि घिचेका घिचै छन्। र कोटीहोममा नेपाली जनताकै पैसा उठाएर त्यस्तो पैसा मात्रै होइन, म कसैको पैसा खान्न, त्यस्तो पैसा उठाएर खानुभन्दा त छ नि मैले मेरी छोरी आमा बेचेर खाए सर हो। यो कुरा विचार गर्नु तपाईँले।
ओके, तपाईँले भन्दाखेरि पहिला पहिला विरोध गर्ने अभियन्ताहरू पछि पैसा दिए भने चुपचाप होइन, यसमा त तपाईँ पनि पर्नुहुन्छ।
हजुर, म त हेर्नु, तपाईँहरूलाई थाहा छ, ढोँगीलाई त म पहिलेदेखि ठोक्दै आएको। मलाई यो ढोँगीहरूले गर्दा हाम्रा देशका ब्राह्मणहरूको बेइज्जत भएको छ, हामी जस्तो एउटा गोरखनाथको सन्तानको बदनाम भएको छ, आज पशुपतिनाथको बदनाम भएको छ, विश्वको शिर पशुपतिनाथ, आज बाबा गोरखनाथ रिसाइराख्नु भएको छ, पहिरो गइराख, फेरि हिन्दू धर्म आयो।
कहाँ झन् हिन्दू धर्म पशुपतिनाथ भनेर प्रचार प्रचार भइरहेको छ अरे
त हिन्दू धर्म भनेको के हो भनिदिनु न त मलाई, म मान्छु।
भने तपाईँ भन्नु न, तपाईँलाई थाहा छ त
अनि तपाईँहरू किन यो प्रश्न गर्नुहुन्छ खालि हिन्दू धर्म भनेर?
के धर्म भन्ने त?
हिन्दू धर्म हो, यो देश भनेको वैदिक सनातनी देश हो। मलाई पानी दिनु अलिकति, म पानी पिउँछु अनि म भन्छु, सुन्नु यता।
तपाईँलाई गाह्रो भयो विजय भण्डारीको नाम लिँदा लिँदा।
मलाई गाह्रो होइन, यो चोर विजय भण्डारी जस्ता ढोँगीलाई त हामी सिद्ध्याएरै छोड्छौँ। सुन्नु यता, नेपाली जनताको पैसा कोही धर्मको नाममा लुटेर खाने, कोही बिमारी भयो भनेर चन्दा वसुलेर खाने, कोही क्यान्सर भयो भनेर उठो असुलेर खाने, कोही बाढी पीडितको नाममा लुटेर खाने, कोही भिजिलेन्ते झाँक्री भए भनेर लुटेर खाने, कोही मान्छेको खोपडी खेलाउँछु भनेर लुटेर खाने। अरे नेपाली जनतालाई कति लुट्छौ? कोही बिजनेसम्यानले लुट्छन्, काहीँ नेताले लुट्छन्, हामी कतितिरबाट लुटिने। हे भगवान पशुपतिनाथ, यो देशलाई तपाईँले के गर्नुहुन्छ तपाईँको जिम्मामा छ। यो कोटीहोम लगाउने यो विजय भण्डारीलाई मुखबाट खुन छदाएर मारिदिनुहोस् बाबा गोरखनाथ, बदनाम गरेको छ यो चोरले। मलाई पानी पिउन दिनु।
ल पिउनुहोस् पिउनुहोस्, तपाईँ थाक्नुभयो विजय भण्डारीको नाम लिँदा लिँदै तपाईँले उल्टै शराब लाग्यो जस्तो छ। हेर्नु
र तपाईँहरूले जहिले पनि मलाई अगाडि राखेपछि यो नभन्नुहोस्, तपाईँहरूले मलाई बोलाउनुहुन्छ। जुनसुकै इन्टरभ्यूमा पनि रविरत्न चुडालले बोलेको छ, न कुनै मिडियाबाट खाएको छ, न कुनै नेताबाट खान्छ, न कुनै जनताबाट खान्छ, न कुनै अभियान चलाएर मागेर खान्छ। रविरत्न चुडाल पानी पनि मागेर खान्छ, धाराको पानी खान्छ। अब यसलाई 30 रुपियाँ पर्छ, म कसरी किनेर खाने? मेरो गोजीमा सुकको पैसा छैन, झाडु लगाएर खान्छु म।
कोटीमा जाने माग्न
सुन्नु यता भने साधु सन्तले कहिले पनि खाली खुट्टा हिँड्छ, 5 स्टार होटलको खाना खाँदैन। ए भतुवा विजय भण्डारी चोर डाका, त त सुँगुरको मासु खान्छस्, त जाँड खान्छस्, त भट्टी पसलमा भेटिन्छस्, त दुनियाँलाई लुटेर खान्छस्। बौला भिजिलान्ते तैँले खानु छ भने कमान्डलु बोक, खाली खुट्टा हिँड, एउटा राम रामको मत्रो ओढेर जटाधारी बनेर साला हाम्रा देशका गुरुहरू, हाम्रा देशका ब्राह्मणहरू, हाम्रा देशका तपोभूमिका जन्मिएका नेपाली जनतालाई लुटेर खाने, हाम्रो बदनाम गराउने यो उठ विजय भण्डारी चोर डाका, तेरो नाम विजय किशन मूर्ति कसरी भयो भन् त? मूर्ति के को मूर्ति हो यो? यो बौला भिजिलान्ते जडिया गजेडी भित्ती ड्रग्सिस पशुपतिमा गाँजा सटेज छ। यो विजय भण्डारीले दिनमा 15 चिलिम गाँजा खान्छ, 15 चिलिम।
तपाईँलाई थाहा छ
यो मस्ती गर्न आएको हो यहाँ। यो बौलालाई चितवनबाट लखेटेका हुन्।
के भन्दै हुनुहुन्छ तपाईँ?
सुन्नु यता, पशुपतिमा गाँजा सटेज छ, यही सुन्नु तपाईँ। अब पशुपतिमा जो जो यो यज्ञमा सामेल छन्, माथि गोरखनाथमा जानु, लाइन छ गाँजा तान्नेको। हेर्नु, हामी त यस्ता गजेडीलाई अन्त्य गर्छौँ, यस्ता ड्रग्सलाई अन्त्य गर्छौँ र हामी लागु औषधलाई हामी दूर एकदम टाढा राखेर यो जाँड रक्सी पनि सरकारले ब्यान्ड गर्नुपर्छ भन्ने व्यक्ति हौँ। हेर्नु, आज हाम्रो बदनाम भएको छ, यो गोरखनाथको सन्तानहरूको बदनाम गरो यो साला विजय भण्डारी भतुवाले। अनि अर्की छ फेरि यहाँ विजय भण्डारी मात्रै होइन, एक सेकेन्डमा धरान आगो लाउँछ। ए भत्तुई, ए महारानी,
कसको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तिनै मार राधिका तिमीहरूकी दास भिजिलान्ते नि, सुन यता। अनि यसका नाम लिएर प्रकाश झाँक्री भिजिलान्ते, यिनका नाम ल्याऊ भने त्रिशूल घोचिदिन्छु भनेर मिडियामा आएको थियो यो बौला। ए ढोगी प्रकाश झाँक्री भिजिलान्ते चोर, तिमीहरू जस्ता अपराधीहरू हिजो सुकुम्बासी साला कुत्ता आज 5 करोडको गाडीमा चढेर राज्यमा भएका सत्तामा भएका व्यक्तिहरूलाई थ्री टन दिने प्रधानमन्त्रीको भविष्यवाणी भन्ने, तेरो भविष्यवाणी कसले गर्छ? त विदेश जाने भिजा लाउने ढोगी, तेरी आमा हो त्यो राधिका दास, धरान आगो लाउने त्यो तेरी सासू हो। ए बौला भिजिलान्ते, त कसलाई बचाउन हिँड्दैछस् नेपाली जनतालाई? यो चोरले गर्दा त हस्पिटलै नचाहिनु पर्ने। यो पिएचडी किन पढाउनु छोराछोरीलाई, डाक्टर किन बनाउने? क्यान्सर पनि ठिक पारिदिने, शङ्ख बजाएर टो पार्छ लगेर कानमा, कान सुन्नुभयो भन्छ। अनि गर्छिन् ती आमाले 3000 रुपियाँ लिन्छ। हे भगवान, हे प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, यी काम सिद्ध्याउनु पर्यो।
ओके ओके, हामी अन्तिममा छौँ।
नेपाली जनता कतितिरबाट लुटिने? रुँदा रुँदा 2 वर्षदेखि मर्दा मर्दा तपाईँलाई ल्याएर अब प्रधानमन्त्री बनाएको छ। हजुर ओलीज्यू, केही गर्नु अब, यी ढोगीहरूलाई तँ लगाउनु।
विजय भण्डारीलाई।
हिन्दू धर्मको विपक्षमा त तपाईँ पनि हुनुहुन्छ प्रधानमन्त्री महोदय। यो साला प्रकाश झाँक्री, यो विजय भण्डारी, अनि अर्को विराटनगरमा आफै गोली हानेर भाइरल हुने अर्को जगल्टे, अनि यो राधिका दास, अनि अर्को त्यो इन्डिया भागी, ती सबैलाई लगेर जेल कोत्नु र धर्मको नाममा बेचेर खानेलाई अब एउटा नयाँ कानुन बनाउनु पर्यो। प्रधानमन्त्री महोदय, यो के हो? बिहान बिहान उठ्छ श्रीमती ओछ्यान खाली छ, श्रीमती कहाँ गई भन्दा त झाँक्रीकामा, किन गएकी भन्दा थाहै हुँदैन। भात खाँदा पनि चामल टोकिन्छ, खरानीको धुलो भेटिन्छ, सिरानीमा खरानीको धुलो 3000 च्याट, दिनभरि बुढाले लेबर काम गरेको हुन्छ। किन गएकी अरे भने मेरो बुढोले जाँड खान छोडाइदिन्छु भनो अरे, मनी लगाइदिन्छु भनो अरे, विदेश पठाइदिन्छु भनो अरे, क्यान्सर ठिक थियो। के हो प्रधानमन्त्री महोदय ओलीज्यू, पहिला नम्बर तपाईँले यो कार्यक्रमलाई बन्द गर्नु पर्यो प्रधानमन्त्रीज्यू। यो ढोगी काम, यो ठगेर खाने काम नगर्न दिनुहोला। विदेशबाट चन्दा उठाउँछन् अनि 5 लाख उठ्यो भने 10,000 रुपियाँ त्यो बिमारीलाई दिन्छन्, 4,90,000 खाइदिन्छन्।
ओके, अन्तिममा छौँ, यो विजय भण्डारीलाई के भन्नुहुन्छ क्या?
प्रधानमन्त्रीज्यू, तपाईँको खुट्टा आएर पर्छौँ, तपाईँका लागि धेरै लडेका छौँ, रोएका छौँ, अब त केही गरिदिनु मेरो प्रधानमन्त्रीज्यू, केही गर्नु, तपाईँलाई साथ दिन्छौँ हामी। यी ठगेर खाने धन्दा बन्द गरिदिनुहोस् महोदय। यी ढोगीले गर्दा राम्रा माताहरू बदनाम भए। आज पाथिभारा माताको बदनाम भयो, मनोकामना माताको बदनाम भयो, दक्षिणकाली माताको बदनाम भयो, महाकाली माताको बदनाम भयो, राम्रा राम्रा गुरुहरू बदनाम भए। हामी कसरी बाँच्ने प्रधानमन्त्रीज्यू? सातधामको टिको लाएर हिँड्छौँ, बिहान घरमा छोरीको खुट्टा ढोगेर निक्लिन्छौँ लक्ष्मीको, अनि प्रवचन भन्छन् माइकमा आएर भङ्गडा डान्स गर्छन्, कृष्ण आउनुभयो लीला गराउनु भयो। तेरो बाउ कृष्णको नाम बेचेर खाने, रामको नाम बेचेर खाने, बाबा पशुपतिनाथको नाम बेचेर खाने ढोगीहरूलाई यो अराजकता हटाइदिनुहोस् प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, रमेश लेखकज्यू, केही राम्रो काम गरेर देखाइदिनुहोस्। भ्रष्टाचार त यही अन्त्य हुन्छ अगर यी ढोगीलाई पकडेर हाल्नुभयो भने। यति भन्दै म बिदा माग्छु। हस्, thank you.
धन्यवाद।
ओके, यति भन्नुपर्छ, धेर भन्नु हुँदैन होइन?
अरू के भन्नु छ?